यतिखेर हाम्रो बिचमा बागमती प्रदेशका अर्थमन्त्री र नेपाली कङ्ग्रेसका नेता कुन्दन काफ्ले हुनुहुन्छ। काफ्लेजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले करिब एक महिना अघि तपाईँलाई प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोलाएर भनेको थिएँ, मुख्यमन्त्री इन्द्रबहादुर बानिया बन्नुहुन्छ र बहादुर सिंह लामाले राजीनामा दिनुपर्छ भनेको थिएँ। त्यो कुरा सही भयो होइन?
अनि तपाईँले त्यस्तो अवस्था छ भन्नुहुन्थ्यो, तत्कालीन अवस्था त्यस्तो थिएन, अहिले परिस्थिति त्यस्तो हुन पुग्यो।
मैले जे भनेको थिएँ त्यही भयो नि त होइन? हुन त भयो नि।
होइन, परिस्थिति त्यस्तो हुन पुग्यो, मैले भनिहालेँ नि।
किन भन्दाखेरि पार्टीभित्र आन्तरिक द्वन्द्व कलह देखियो होइन बागमती प्रदेशमा।
होइन, पार्टीभित्र आन्तरिक द्वन्द्व कलह त देखियो नै। यो नेपालको इतिहासमा पहिलोचोटि अविश्वासको प्रस्ताव पेश गरेर होइन दलको नेता सरकार ढालेको त यो नेपाली काङ्ग्रेसको इतिहासमा पार्टी फुटेको छ, पार्टी फुटेर जुटेको छ, होइन, विवाद भएको छ, तर निर्वाचन प्रक्रियाबाटै अगाडि बढेको त यो पहिलो इतिहास हो। त्यही भएर पार्टीभित्र द्वन्द्वै छैन भन्नु चाहिँ मूर्खता हुन्छ, द्वन्द्व छ।
होइन, इन्द्र बानियालाई तपाईँहरूले पहिला मुख्यमन्त्री बनाउनु पर्थ्यो, एउटा सहमति त भएको थियो नि त। त्यो सहमति त तपाईँहरूले तोड्नुभयो नि, त्यस कारणले गर्दा समस्या त्यहाँ आयो।
समस्या त्यो भन्दा नि समस्या के हो भने एउटा निर्वाचित प्रतिनिधि 5 वर्षको लागि संसदीय दलको नेता हुन्छ, होइन, त्यसलाई हटाउनलाई त्यसले अपराध गरेको हुनुपर्छ, जो चाहिँ नेपालको संविधान विपरीत काम गरेको हुनुपर्दछ, होइन, ठुल्ठुला के अरे भ्रष्टाचारहरूका कुरा हुन्छन्, होइन, भ्रष्टाचारका कुरादेखि लिएर यावत कुराले गर्दा, चरित्रको कुराले गर्दा हुन्छ। बिना कारण आरोप लाएर हटाउने जुन यो ट्रेन रातारात बिहा भन्नेमा त म आफै मन्त्री परिषदको निर्णयबाट कोरिया गएको बेलामा र एकदम आजै भोलि पर्सि गरेर हटाउनु पर्ने कारण र यो हटाउनको लागि बाहिरी रूपले होइन देखेर नदेखेर पार्टीका नेताहरू को को लाग्नु भएको छ त्यसको कारण चाहिँ पुष्टि गर्नुपर्ने आवश्यकता छ।
होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै लाग्नु भएको छ नि। शेरबहादुर देउवाले त निर्देशन दिनुभयो बहादुर सिंह लामालाई बोलाएर राजीनामा दिनु, इन्द्रलाई चाहिँ साथ दिनु, सहयोग गर्नु र मुख्यमन्त्री बनाउनु भनेर।
यसको पछाडि कसको हात छ हामीलाई थाहा छ, उहाँहरूले यसको हिसाब किताब दिनुपर्छ। यसको सैद्धान्तिक कुरा, राजनीतिक कुरा, यसले पार्टीलाई पर्ने नराम्रा पक्षहरूको बारेमा पार्टीका नेतृत्व लगायत जो जो लाग्नु भएको छ उहाँहरूले उत्तर दिनुपर्छ।
होइन, उत्तर त अब पार्टी सभापतिले दिनु होला, अब काङ्ग्रेस महामन्त्री गगन थापाले दिनु होला होइन। पार्टीभित्र अब दुई धार छ, एउटा धार इन्द्र बानिया ल्याउन चाहन्थ्यो, त्यो पुरा भयो, अब उहाँ मुख्यमन्त्री बन्ने निश्चित भयो। अर्को धार बहादुर सिंह लामालाई राख्न चाहन्थ्यो, त्यो अल्पमतमा पर्यो। मैले त सुरुदेखि नै भनेको थिएँ तपाईँलाई, किन भन्दाखेरि बागमती प्रदेशमा चलखेल भइसकेको छ, इन्द्र बानियालाई मुख्यमन्त्री बन्नबाट तपाईँले रोक्न सक्नुहुन्न भनेर।
होइन, यसको कुरा सुन्नु न। यसको कुरा के भने एउटा जनजातिको छोरो होइन, बागमती प्रदेश सङ्घीयताको हाम्रो नेवार समुदाय, तामाङ समुदाय भएको कम्युनिटी हो बागमती प्रदेश। त्यो समुदायमा एकजना जनजातिको छोरो नेतृत्वमा आउँदा होइन त्यो कुराको समस्या कसलाई भयो? यो त सङ्घीयताको सुन्दर फुलबारी हो नि त, तीमाथि बागमती प्रदेश त राजधानी हो नि त। के नियोजित रूपले के प्लानिङ गरेर किन हटाउनु पर्यो, यसको पुष्टि चाहिँ गर्नुपर्छ। मैले भनेको त्यति हो, होइन, धार जति होस्, होइन, धार जति हो। अब तपाईँले पार्टी अहिले हामीले यो सरकार को पक्ष विपक्ष हुँदाखेरि यो सरकारको पक्ष विपक्ष हुँदा को को नेतालाई आयो, ती नेताहरू पार्टी एकता गर्नको लागि, पार्टी सुदृढीकरणको लागि कहिल्यै नमिलेका नेताहरू अहिले तपाईँलाई सरकार ढाल्नको लागि किन मिल्नुभयो? होइन, पार्टी निर्माणको क्रममा हिजो किन मिल्न सक्नु भएन? पार्टीमा नीतिगत कुरा निर्णय गर्नलाई हिजो किन मिल्न सक्नु भएन? र यो सरकार ढाल्नलाई चाहिँ सबै एकै ठाउँमा किन आउनुभयो भन्ने कुरा चाहिँ यो ठुलो प्रश्न छ। यसको पछाडि धेरै ठुला सम्भावना गलत पक्षहरू पनि हुन सक्छन्। ती सबै कुराहरूलाई खबरदारी गर्नुपर्ने, ती सबै कुराहरूलाई सूक्ष्म रूपले आज सोसाइटीले, आज के अरे नेपाली काङ्ग्रेस जगतमा विश्लेषण गर्नुपर्ने आवश्यकता चाहिँ छ।
होइन कुन्दनजी, अब नेतृत्वको कुरा गर्दा सुन्नुहोस् न, मसँग त सूचना थियो।
र तपाईँले भन्नुभयो, तपाईँ एकैछिन पर्खनु, एक बोल्नै दिनुहुन्न कि तपाईँ एकैछिन पर्खनु। तर यो पार्टीभित्रको प्रतिस्पर्धा हो। पार्टीभित्रको प्रतिस्पर्धालाई हामी पार्टीभित्रै मर्यादित हिसाबले यसको प्रश्नको पनि उत्तर दिँदै र खबरदारी गर्दै अगाडि बढ्ने कुरा चाहिँ निश्चित छ।
होइन, कस्तो खबरदारी? किनभने मैले तपाईँलाई भनेको थिएँ त, यहाँ अन्तर्वार्तामा तपाईँले भन्दाखेरि विश्वासै गर्नु भएन, पत्याउनु भएन। तपाईँले भन्नुभयो कुनै पनि हालतमा बहादुर सिंह लामाले सत्ता छोड्नु पर्दैन, मुख्यमन्त्री पद छोड्नु पर्दैन, इन्द्र बानिया मुख्यमन्त्री हुनुहुन्न भनेर तपाईँले भन्नुभयो।
मैले त्यस्तो भनिनँ, मैले के भने मलाई थाहा छैन भने, मैले तपाईँले त्यो रेकर्डेड छ, मलाई थाहा छैन भने तपाईँले यसो भन्दा
अब अहिले आएर तपाईँ दक्षिण कोरिया गएको बेलामा तपाईँको मन्त्री पदै जाने गरी चलखेल भयो।
होइन। मन्त्री पद त गर्दै जाँदा मन्त्री भएको हो। हिजोको दिनमा हामीले सङ्गठनमा काम गर्दाखेरि समाज परिवर्तन गर्नलाई काम गरेको हो। त्यो समाज परिवर्तन गर्न होइन, लोकतान्त्रिक व्यवस्थाको निर्माणको लागि आन्दोलन गर्दै गर्दा आन्दोलन सफल भएपछि मन्त्री भएको। मन्त्री बन्नलाई राजनीति गरेको पनि होइन र भोलि मन्त्री बन्नुपर्ने अनिवार्य पनि छैन र सबैजना मन्त्री पनि बन्दैन। मन्त्री बन्ने भनेको पार्टीको प्रतिनिधित्व गर्दै देशको नागरिकको प्रतिनिधित्व गर्ने कुरा हो। यो मन्त्री कुरा ठुलो कुरा भएन। तर विषयवस्तु के हो भने अहिले इतिहासमै नभएको, नेपाली काङ्ग्रेसको इतिहासमा यो पहिलो रेकर्ड हो। यसरी अविश्वासको प्रस्ताव राखेर हटाउनु पर्ने रातारात एकदम मिनेट पल सेकेन्ड, अरू कुरा हटाउने नै कुरो ठुलो कुरा होइन। पार्टीभित्र कत्रा कत्रा कुराहरू एमालेसँग, माओवादीसँग, अरूसँग त हुन्छ भने 2-4 घन्टा, 1-2 दिन, 2-4 दिन खबर छलफल गरेको भए बहादुर सिंह लामाले राजीनामा दिनुहुन्थ्यो नि। तर यसरी तपाईँलाई हटाएर यसरी रातारात रातारात एकदम एक सेकेन्ड पनि फुर्सद नभइकन सिङ्गो काँग्रेस लाएर हटाउनु पर्ने कारणको चाहिँ अध्ययन गर्नुपर्छ भनेको मैले
होइन कुन्दनजी, अब राजनीतिमा पार्टीभित्र आन्तरिक रूपमा अल्पमतमा परिसकेपछि संसदीय दलमा अनि पदमा बसिरहन मिल्छ, नैतिकताले दिन्छ भने बहादुर सिंह लामाले त झन् चलखेल गर्नुभयो भने मन्त्रीमण्डल विस्तार गरिदिनु भयो।
होइन। मैले तपाईँले सुन्नु,
सुन्नुहोस् न, आफ्नो सरकार अल्पमतमा परेको छ, संसदीय दलमा अल्पमतमा हुनुहुन्छ, उहाँलाई सांसदले साथ दिएको छैन, अनि तिनजनालाई उहाँले शपथ ग्रहण गराउनको लागि मन्त्रीमण्डल विस्तार गरिदिनु भयो, अहिलेसम्म शपथ खान पाएनन्।
अब तपाईँलाई म भन्छु, नेपाली काङ्ग्रेसको विधान नेपालको संविधान अन्तर्गत पर्छ। संविधानको कुरा तपाईँलाई नि थाहा छ होइन। संविधानको कुरामा बाजी हो भने अरू सबै कुराले महत्त्व पाउँदैन। बहादुर सिंह लामा नेपालको संविधान अन्तर्गतै अगाडि बढिरहनु भएको थियो होइन। भनेको मतलब संविधानमै बढ्ने दिएको कुरामा धेरै विवादित गरिरहनु पर्ने आवश्यकता पनि छैन। र दोस्रो कुरा, उहाँले अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा पनि संविधानभित्रै ल्याएको, फेरि उहाँले चाहिँ संविधान बाहिर ल्याएको, लेखेर ल्याएको या कुनै नियम बनाएको होइन। तर त्यसमा गर्दाखेरि जुन हामीले अहिलेसम्म नेपालको हिस्ट्रीमा प्र्याक्टिस नभएको, अहिलेसम्म नभएको आन्तरिक पार्टीभित्र जुन कुरा छलफलबाट, जुन कुरा अन्तर्क्रियाबाटै त्यो कुराको समस्याको समाधान हुन्थ्यो, त्यो समस्या समाधान नगरिकन रातोरात पहिल्यै पनि पार्टीमा नमिलेका व्यक्तिहरू पार्टीको आन्तरिक जीवनमा, पार्टीको सङ्गठन सुदृढीकरणमा उत्तर दक्षिण पूर्व पश्चिम भएर आफ्नो दृष्टिकोण राख्ने पार्टीका नेतृत्वहरू एकै ठाउँमा आएर तुरुन्तको तुरुन्तै आजै भोलि नै पर्सि नै हटाउनु पर्ने कारणको अध्ययन गर्नुपर्छ मात्रै भनेको। मैले अरू प्रक्रियाको कुरामा स्वाभाविक रूपमा त्यसमा केही छैन
होइन, तपाईँको मन्त्री पद गयो त्यसैले तपाईँ रुष्ट हुनुहुन्छ, किन पदै गयो नि त तपाईँको।
होइन। रुष्ट त तपाईँलाई म भन्छु, गोली खाँदा हाँसी हाँसी खाएको, हामीले पुलिसको जेल जाँदा हाँसी हाँसी, राजाले टेक ओभर गर्दा हाँसेर गएको, कागज गर हामी जेल लाँदैनौँ भन्दाखेरि हेलिकप्टरमा हालेर एक्लै पगनीमा आकाशमा लगेर तत्कालीन राज्य सत्ताले त साइन गर छोडिदिन्छु न त थुन्छु गोली हान्छु भन्दा नि हाँसेको मान्छेलाई यस्ता मन्त्रीको पद जाँदा, प्रदेशको मन्त्रीको पद जाँदा, भोलि प्रधानमन्त्री नै जाँदा यो ठुलो कुरा होइन। मैले पद्धतिको कुरा, हाम्रो प्र्याक्टिसको कुरा र परम्पराको कुरा, काङ्ग्रेसभित्रको हिजोको दिनको प्र्याक्टिसको कुराको मात्रै र नेपालको संविधानको कुरा, आन्तरिक लोकतन्त्रको कुरा मात्रै गरेको। मलाई लाग्छ
होइन, अब काङ्ग्रेसमा लोकतन्त्र छ कि छैन ठ्याक्कै मलाई जान जाँदा के बताउनुहोस् भन्दाखेरि,
काङ्ग्रेसमा आन्तरिक लोकतन्त्रको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। काङ्ग्रेसभित्र धेरै किसिमको कुराहरूको छिनोफानो बीपी कोइरालाले भन्नुभएको छ, प्रजातन्त्र स्थापनापछि सुकिला मुखिलाहरूको हाबी हुन्छ भन्नुभएको छ। सुकिला मुखिलाहरूको हाबी भइसकेको छ। इमान्दार कार्यकर्ता लड्नुपर्ने अवस्था सिर्जना भएको छ। बागमती प्रदेशबाट यो कुरा सुरु हुन्छ।
अब तिनजना छ नि शपथ नगरेका मन्त्रीहरूले चाहिँ मन्त्री पद पाए होइन, सहमति भएछ नि त होइन, शेरबहादुर देउवा, इन्द्र बानिया, बहादुर सिंह लामा बसेर गोविन्द लम्साल, सीता गुरुङ र माया श्रेष्ठलाई चाहिँ मन्त्री बनाउने होइन ठ्याक्कै।
अब तपाईँलाई मन्त्री बनाउनु त जुन प्रक्रियाले म मन्त्री भएँ त्यही प्रक्रियाले सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मन्त्री बनाउने कुरा भन्दा नि हामीले राजनीतिक रूपले हामीलाई अविश्वास लाएर हामीले गलत गरेर आएको सरकारले ठिक गर्दै अगाडि बढ्नुपर्छ। हामीले गलत गरेको गलतको पुष्टि गर्नुपर्छ। हिजो त हामी सरकारमा थियौँ, आज उहाँहरू हुँदै हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा हिजोको गलत कुराहरू के के छ त्यो कुरा नि बाहिर ल्याउनु पर्यो। हिजो हामीले गरेको मिस्टेक के के हो, त्यत्तिकै मिस्टेक छ, मिस्टेक छ भनेर हुन्न, त्यो पनि बाहिर ल्याउनु पर्यो। र सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् उहाँहरूले के गर्नुहुन्छ भनेर।
Thank you so much Kundan काफ्लेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।